र अब भने पालो भएको छ फेरि पनि एउटा छोटो मिठो मन्तव्यको, र त्यो छोटो मिठो मन्तव्य दिनको लागि हाम्रो जेनन शर्मा भाइलाई स्टेजमा निम्त्याउन चाहन्छु।
Express my happiness and I am very thankful to the organizer committee for providing the chance to deliver a short speech in front of the mass. And as being the student of this school, I am feeling very happy and proud for learning a good things. For getting admitted in this school, I would like to thanks to my parents, and secondly I would like to thanks to my teacher because they have been guiding to us in proper way. And thirdly, I would like to thanks to the shareholder who availing the facility for studying and studying. And I am very happy. I am very happy, and I hope my friend also very happy with the activities at this school. Thank you.
भए पनि हाम्रो माझमा स्पिचमा, वर्ड्समा ठुलो भ्यालु राखेर जानुभएको छ। खै पालो रहेको छ प्राइज डिस्ट्रिब्युसनको।
र हामीले प्राइज डिस्ट्रिब्युसन हाम्रो एकाडेमिक लेभलबाट गर्दैछौँ। मतलब जो बच्चा बच्चीहरू एक्जामिनेसनमा फर्स्ट, सेकेन्ड, थर्ड हुनुभएको छ उहाँलाई हामीले प्राइज दिएर प्रेज गर्नेछौँ ताकि उनीहरूले अझै मेहनत गरून्, अझै राम्रो मार्क्स लिन सफल हुन्। त्यसैले म नर्सरी क्लासबाट सुरु गर्दैछु। नर्सरी क्लासबाट 2073मा फर्स्ट हुन सफल हुनुभएको छ अस्मित गुप्ता भाइ। If he is present here, I would like to call him in front of this mass. अनि फेरि नर्सरी क्लासबाटै फर्स्ट हुन सफल भएकी छिन् बहिनी सिर्जना सुनुवार। सेकेन्ड हुन सफल भएकी छिन् सुबिसन, सेकेन्ड हुन सफल भएका छन् भाइ सुबिसन नेउपाने। र थर्ड हुन सफल भएकी छिन् बहिनी एन्जिला आचार्य। फेरि पनि नाम उद्घोष गर्न चाहे यहाँ फर्स्ट हुने दुईजना हुनुहुन्छ अस्मित गुप्ता, सिर्जना सुनुवार। सेकेन्ड हुने हुनुहुन्छ सुबिसन नेउपाने र थर्ड हुने हुनुहुन्छ एन्जेला आचार्य। सुबिसन नेउपाने भाइ हुने नि यिनी हाम्रो स्कुलको 2073 एनुअल इक्जामिनेसनमा सेकेन्ड हुन सफल भएका थिए। उनको पर्सेन्टेज 97.44 थियो। भाइ अर्कोचोटि पनि यत्तिकै धेरै पर्सेन्टेज ल्याएर सफल हुनु है। जोरदार ताली बजाइदिउँ न त उहाँहरूको लागि।
ल देखाइदेऊ उहाँ सबैलाई, यसरी देखाइदियो, यसरी यसरी देखाइदेऊ। ल ल यस्तै सुबिसा यस्तो दुईटा।
दुईटा हातले, दुईटा हातले।
भाइले अर्कोचोटि पनि मेहनत गरेर यस्तै प्राइज ल्याउँछन् फर्स्टको।
ल कङ्ग्रेचुलेसन।
एलकेजी क्लासबाट फर्स्ट हुन सफल भएकी छिन् परिधि पौडेल। उनको पर्सेन्टेज रहेको छ 97.83। Paridhi Paudel from class LKG.
Srijana Sunar.
Nursery क्लासको अहिले नाम लिन गइरहेको छु, उनी अलिकति ढिलो आइले यहाँ। सिर्जना सुनुवार फर्स्ट भएकी थिइन्, उनको पर्सेन्टेज 98.22।
गार्जेन आउनु भएको छैन? ल फर्स्ट, ल फर्स्ट, ल
ताली ताली।
ताली बजाइदिउँ उनको लागि।
यस्तो माथि देखाइदियो, माथि देखाइदियो। ल कङ्ग्रेचुलेसन है। यस्तै गरी फर्स्ट आइराख्ने है त। ल जाऊ।
अस्मित गुप्ता र एन्जेला आचार्य इफ यहाँ हुनुहुन्छ भने प्लिज स्टेजमा आएर आफ्नो प्राइज रिसिभ गरिदिनु होला। परिधि पौडेललाई यहाँ प्राइज रिसिभ गर्न अनुरोध गर्दछु। परिधि पौडेल फर्स्ट भएकी थिइन् उनी 2073 को एनुअल एक्जामिनेसनमा, उनको पर्सेन्टेज चाहिँ 97.83। भएन भने उहाँहरूको अभिभावकले पनि प्राइज रिसिभ गरिदिन सक्नुहुन्छ। र सेकेन्ड आरोही नेउपाने हुन सफल भएकी थिइन् 97.5% लिएर आरोही न्यौपाने र थर्ड रिजन केसी। थर्ड हुन सफल भएका थिए by Rijan KC with 96.6।
ल यता
First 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 उता उता पहिला सेकेन्ड।
first होइन, सी सेकेन्ड, यता पनि रिसिभ गरिदिनु होला।
Second Arohi and third Rijan KC by.
सेकेन्डको रिजन
अब
एकछिन रुक है, एकैछिन अड्यो। फर्स्ट सेकेन्ड थर्डको गर।
भने युकेजी क्लासबाट शुभम खना, शुभा खनाल फर्स्ट भएकी छिन् 97.5%।
थर्ड प्राइज।
शुभा खनाल। सङ्केत गैरे युकेजी क्लासदेखि सेकेन्ड भएका छन् विथ 96.5%।
ल यसरी माथि देखाऊ, माथि देखाऊ। तिमीलाई अहिले निकाल्ने कसले भनेको थियो?
शुभ खनाल
शिशिर पाण्डे थर्ड भएका छन् विथ 92.6।
अब जाऊ तिमीहरू तल जाऊ। ल बिस्तारै जाने है।
शिशिर पाण्डे
ल तिमीहरू यसरी यसरी यहाँ अड्डिने, यहाँ सेकेन्ड, थर्डको,
ऊ चाहिँ थर्ड
थर्ड, सेकेन्डको छैन, छैन सेकेन्ड लेखेर देखाउनु यसरी माथि देखाउ।
शिशिर पाण्डे छैन।
ल ल ल जाऊ,
17%। उज्जवल चौधरी सेकेन्ड भएका छन् विथ 96.67%।
ए
आदर्श खड्का थर्ड भएका छन् with 95.33%।
नलगाउने यसको हजुरको
नलगाउनु प्राइस, उसको प्राइस
सेकेन्ड यसरी।
म्याडम सेकेन्ड। आदर्श आदर्श
यस्तै गरी भाइहरू धेरै मेहनत गर्नु र अहिले ल्याएको पर्सेन्टभन्दा अझ धेरै ल्याउनु।
आदर्श थर्ड। ल यहाँ यसरी अड्ड्यौ त, यसरी सबै आफ्नो अब उसलाई प्यारेन्ट्सहरूलाई देखाइदियो यसरी।
ताली खै त?
ल congratulation to you all, congratulation है।
ताली बजाउनेदेखि कृतिका विष्ट फर्स्ट भएकी छिन् with 93.71%। Isha Paudel first भएकी छिन् with 93.71%। Devi GC second भएकी छिन् with, sorry, Dev GC second भएका छन् with 91.5% छन् with 87.36%।
हजुर
अब भने क्लास 3 देखि रुपेश पोखरेल फर्स्ट भएका छन् with 95.43%।
हजुर यो सेकेन्ड, यो थर्डको सेकेन्ड छैन। यस तिमी कति फोर्थ क्लासको नि
ए तिमी आऊ त, ए तिमी आऊ त सन्देश
विवेक रेग्मी सेकेन्ड भएका छन् with 90.57%।
ए करिना,
यहाँ आऊ,
Ritu Chaudhary third भएका छन्।
Kareena ल
रितु चौधरी थर्ड भएकी छिन् विथ 90%।
देखाउ, देखाउ, प्यारेन्ट्सहरूलाई यसरी देखाउ त। ल प्यारेन्ट्सहरूलाई ल congratulation to you all.
हाम्रो सम्पूर्ण volunteer
Slowly slowly, first, second and third here. Yes, why?
ल अघिदेखि भनिरहेको छु तालीको कमी भयो भनेर, खै त ताली?
स्कुलको नाम बालतारा स्कुल उत्तर मझगाउँ। बालतारा स्कुल उत्तर मझगाउँ। अञ्जलीको मम्मी बालतारा गाउँ अनि उर्मिला चौधरी।
ल हाम्रो ऊ खै त म्याडम जानु सर।
तारा माध्यमिक विद्यालयबाट उर्मिला चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ मैले। उहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ।
ए मोनिका, मोनिका अहिले भयो सर उभिराख्नुपर्छ।
हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद, यहाँ आएर प्राइज डिस्ट्रिब्युसन गरिदिनु भयो। र अब भने पालो भएको छ युकेजी क्लासको पर्फर्मेन्सको। जुन पनि म्यामलाई यो रेस्पोन्सिबिलिटी छ, please I would like to request her UKG क्लासलाई यहाँ स्टेजमा ल्याइदिनु।
Poonam ma'am.
Hi kids, let's shake our body.
Your palm, close your eyes, straight your body. Start.
देवस्य धीमहि धियो यो नः प्रचोदयात्। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः।
Open your eyes, stretch your body, relax your body and stand up. Thank you so much for your beautiful performance.
अब भने पालो भएको छ हाम्रो म्युजिक पर्फर्मेन्सको। हामीसँग टाइम धेरै छैन, त्यसैले हामी ढिलो नगरिकन यो कार्यक्रमलाई छिटो छिटो अघि बढाउनुपर्छ। हामीसँग धेरै कुराहरू छ देखाउनलाई यहाँ।
काँडे संसार फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया संसार, टाढाको आँखामा टाढै संसार, फुलको आँखामा फुलै संसार, टाढाको आँखामा टाढै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध हो, मेरो पाइतालाले किरैला मोरो। चित्त शुद्ध होस् मेरो बोली बुद्ध हो, मेरो पाइतालाले किरैमा मोरो। राम्रो आँखामा खुल्छ राम्रै संसार, टाढाको आँखामा टाढै संसार, फुलको आँखामा फुलै संसार, टाढाको आँखामा टाढै संसार। तह तह जुन देखु कालो रातैमा, जीवन सङ्गी चुनुमा सुख पातैमा। तह तह जुन देखु कालो रातैमा, जीवन सङ्गी चुनुमा सुख पातैमा। सङ्लो मनमा खुल्छ है सँगै संसार, टाढाको आँखामा टाढै संसार, फुलको आँखामा फुलै संसार, टाढाको आँखामा टाढै संसार।
Beautiful performance over here.
भने पालो भएको छ हाम्रो उसुको सेकेन्ड डेमोन्स्ट्रेसनको। सो म हाम्रो स्पोर्ट टिचर राजु थापा सरलाई आफ्नो टिमलाई यहाँ उपस्थित गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
क्लासहरू पनि मजाको सिकाइँदैछ।
यहाँ चाहिँ लाभ लगाइरहेको छु।
हिजो त्यही भन्नुभएको थियो।
अब चाहिँ अलिक कम चाहिँ भएको छ उसलाई चाहिँ। स्कुल प्रोग्राम थियो।
म थाहा भएन।
हजुर, बिहान दिनतिर फोन गर्नुभएको थियो घरबाट।
कि त्यहाँबाट भर्खरै आइपुग्यो।
हजुर हजुर। Captain sir, sir भीमको बुवा हुनुहुन्थ्यो क्या।
ए हजुर,
सुन एउटा समस्या।
के छ?
एक मिनट।
Thank you for performance. र भर्खरै हाम्रै साथी भीमर्जुन पौडेलको बाबा यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भीमर्जुन पौडेलको बाबा।
Now I want to call our Ruchi ma'am for her speech.
Dear students, Karina and Monica, माघ 29 गते सोमबारका दिन आज माघ 29 गते सोमबारका दिन आज आदरणीय अतिथि र अभिभावकहरूको माझ यस रमाइलो वार्षिक उत्सवको अवसरमा, हाम्रो यस रमाइलो वार्षिक उत्सवको अवसरमा म यस स्कुलको भाइस प्रिन्सिपल रोसी खनालको तर्फबाट दुई हात जोडी नमस्कार। हाम्रो यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र हाम्रा आदरणीय अभिभावक अतिथिज्यूहरू र मेरा प्यारा शिक्षक सहपाठीज्यूहरू, साथै हाम्रा यस स्कुलका कलिला मुस्कुराउने फुलहरू, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यस विद्यालय Prince English Model Boarding School Bikram Sambat 2057 सालमा स्थापना भएदेखि र स्कुलको स्थापना कालदेखि नै यस विद्यालयले विद्यार्थीको शारीरिक, मानसिक, संवेगात्मक पक्षको विकासमा निरन्तर लागिरहेको छ र यस विद्यालयले विगतका वर्षहरूमा पनि 100% नतिजा ल्याउन र गुणस्तरीय व्यवहारिक शिक्षामा जोड दिनको लागि निरन्तर हरदम प्रयास गरिरहेको छ। र हाम्रो यस विद्यालयले गत वर्ष आधारभूत तहमा 100% नतिजा ल्याउन सफल भएको छ भने विद्यालय तह 9 र 10 को नतिजामा पनि उत्साहजनक नतिजा ल्याउन सफल भएको छ। र भनिन्छ नि, sound mind in a sound body भन्ने अवधारणा अनुसार पनि हामीले हाम्रा विद्यार्थीहरूलाई विभिन्न अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराई विभिन्न समयहरूमा विभिन्न खालका हाम्रो यस क्षेत्रीय र स्तरीय, हाम्रो प्रदेश स्तरीय र अन्तर्राष्ट्रिय स्तरीयहरूमा पनि विभिन्न कार्यक्रमहरूमा उनीहरू उत्साहजनक उनीहरूले सफलता पनि प्राप्त गरिसकेका छन्। र त्यसै गरी गुणस्तरीय र व्यवहारिक शिक्षा प्रदान गर्ने मुख्य लक्ष्यका साथ अग्रसर यस प्रिन्स इङ्ग्लिस मोडल बोर्डिङ स्कुलले पनि project based learning, core skill development, collaboration with international school partner जुन लखनऊसँग हामीहरूले सहकार्य गरिरहेका छौँ, यस जस्ता अहिले चाहिने 21औं शताब्दीका आधारभूत शैक्षिक ज्ञान तथा सिपहरूको अभिवृद्धिमा निरन्तर अग्रसर गरिरहेको छ। र 21औं शताब्दीको शिक्षाको मागलाई मध्यनजर गर्दै यस विद्यालयले बेला बेलामा शैक्षिक भ्रमण, फिल्ड ट्रिपको पनि व्यवस्था गर्दै आएको छ। र समय सान्दर्भिक हाम्रो यस लखनऊमा रहेको CMS अन्तर्राष्ट्रिय स्कुलसँग कोलाबोरेसन गर्दै विद्यार्थीहरूलाई चाहिने विभिन्न पक्षहरूको सिपको विकास गर्दै आइरहेको छ। त्यसै गरी प्राविधिक शिक्षाको महत्त्वलाई मध्यनजर गरेर यस विद्यालयले स्मार्ट क्लासको पनि व्यवस्था गरेको छ र विद्यार्थीहरूको सर्वाङ्गीण पक्षको विकासका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न शैक्षिक तथा खेलकुद प्रतियोगितामा सहभागी गराई हामीहरूले यहाँ देख्नुभएको छ, विभिन्न पुरस्कार पनि यसले प्राप्त गरिसकेको छ। र विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा टिक्न र बिक्न सहज गराउनको लागि भोलिन्टियरको रूपमा हामीले विदेशबाट पनि इङ्ग्लिस ल्याङ्ग्वेज प्रशिक्षकलाई हामीले यहाँ भित्र्याउन सफल भएका छौँ। र त्यसै गरी ब्रिटिस काउन्सिल र पाठ्यक्रम विकास केन्द्रको संयुक्त सहकार्यमा प्रोजेक्ट बेस्ड लर्निङको लागि समय समयमा टिचर्सहरूको ट्रेनिङको व्यवस्था पनि गरिरहेका छौँ। त्यसै गरी विद्यार्थीहरूको सर्वाङ्गीण विकास गर्ने हेतुले उनीहरूको शैक्षिक पोर्टफोलियो रेकर्डको पनि व्यवस्था विद्यालयले गर्दै आइरहेको छ। र अभिभावकहरूको मागलाई सम्बोधन गर्दै शिक्षक अभिभावक समितिको पनि हामीले गठन गरेका छौँ। त्यसै गरी विद्यार्थीको व्यक्तित्व विकास र अन्तर्निहित प्रतिभाको प्रस्फुटनको लागि पनि विद्यार्थी केन्द्रित सिकाइमा यस स्कुलले जोड दिइरहेको छ। त्यसै गरी विद्यार्थीको संवेगात्मक पक्षको विकासको लागि बेला बेलामा हामीहरूले यस विद्यालयमा मनोपरामर्शदाताको पनि व्यवस्था गरेका छौँ। त्यसै गरी विद्यार्थीको शैक्षिक स्तर वृद्धि गर्नको लागि हामीहरूले एक दिन रिटन होमवर्क र त्यसै गरी एक दिन रिडिङ होमवर्कको पनि व्यवस्था गरेका छौँ। त्यसै गरी हामीहरूले प्रत्येक युनिट टेस्टको पनि व्यवस्था गरेका छौँ। र यस विद्यालयमा जम्माजम्मी 3वटा भवन र त्यसै गरी त्यसमा 25वटा कोठा रहेका छन्। जुन छात्र र त्यसै गरी यस विद्यालयमा छात्रको लागि 4वटा र छात्राको लागि 4वटा शौचालयको व्यवस्था रहेको छ। र यसै गरी यस विद्यालयमा कम्प्युटर ल्याब, साइन्स ल्याब र स्मार्ट क्लासको पनि सुविधा रहेको छ। र त्यसै गरी हामीहरूले यस 21औं शताब्दीको शिक्षाको आवश्यकतालाई मध्यनजर गर्दै हामीले पूर्व प्राथमिक क्लासमा प्रत्येक क्लासमा हामीले अडियो भिडियो क्लासको पनि अडियो भिडियो शिक्षाको पनि व्यवस्था गरेका छौँ। त्यसै गरी हाम्रो खेलकुद क्षेत्रलाई हेर्ने भने चाहिँ यस विद्यालयमा 2वटा टेबल टेनिस बोर्ड र एउटा बास्केटबल कोर्ट, त्यसै गरी एउटा कबड्डी कोर्ट र भलिबलको कोर्टको साथै विविध खेलकुद सामग्रीको पनि व्यवस्था रहेको छ।
त्यसै गरी वर्तमान समयमा यस विद्यालयमा हाम्रो यस विद्यालयमा 268 जना विद्यार्थीहरू रहेका छन् भनेपछि 35 जना कर्मचारीहरू कार्यरत हुनुहुन्छ। त्यसमध्येमा 25 जना टिचिङ स्टाफ हुनुहुन्छ भनेपछि 10 जना नन टिचिङ स्टाफ रहनुभएको छ। र हाम्रो यस विद्यालयमा छात्रावासको पनि व्यवस्था रहेको छ, जसमा 35 जना छात्र छात्राहरू बस्दै आइरहेका छन्। र यस वर्तमान समयमा सबैले दिने शिक्षा नै हो, तर पनि हामी निरन्तर व्यवहारिक र गुणस्तरीय शिक्षामा जोड दिइरहेका छौँ। अतिरिक्त क्रियाकलापहरूलाई निरन्तर विद्यार्थीको अतिरिक्त क्रियाकलाप निरन्तर हामीहरूले विद्यार्थीको सहभागिता गराउँदै आइरहेका छौँ। र त्यसै गरी हामीहरूले देशमा र विदेशमा हुने विभिन्न खेल प्रतियोगितामा विद्यार्थीहरूको उत्साहजनक सहभागिता गराइरहेका छौँ। अन्तर्राष्ट्रिय भोलिन्टियर भाषा प्रशिक्षकको रूपमा हामीले उहाँलाई पनि यस विद्यालयमा निम्त्याउन सफल भए भित्राउन सफल भएका छौँ। त्यसै गरी project based learning, activity based लर्निङमा आधारित शिक्षा प्रदान गर्दै आइरहेका छौँ। र यस प्रविधिको युग र प्रतिस्पर्धात्मक अवस्थामा असल सामाजिकरणको विकासको लागि पनि आवश्यक पर्ने सम्पूर्ण सिपहरूको निरन्तर विकास गराई विद्यार्थीको होलिस्टिक डेभलपमेन्टको लागि पनि हामीहरूले स्थापना कालदेखि नै अग्रसर हुँदै आइरहेको यस विद्यालयले हजुरहरूको साथ र सहयोगले उत्साहजनक प्रगति गर्दै आइरहेको छ। र आउँदा दिनहरूमा पनि शैक्षिक क्षेत्रमा अझै थुप्रै यस्ता हामीहरूले उत्साहजनक सफलता हासिल गर्न सफल हुनेछौँ भन्ने प्रतिबद्धताका साथ म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
छ हाम्रो प्राइज डिस्ट्रिब्युसनको।
र फेरि पनि यही प्राइज डिस्ट्रिब्युसन हाम्रो एनुअल एचिभमेन्टकै हो।
क्लास 4 देखि जेनन शर्मा फर्स्ट भएका छन् भाइ with 93.14%। Sunil Chaudhary second भएका छन् with 88.57%। Anish Yadav with 87.71% third भएका छन्।
र त्यसै गरी प्राइज डिस्ट्रिब्युसनको लागि हाम्रो प्रमुख अतिथि सुरेन्द्र रमण पुरीज्यूलाई प्राइज डिस्ट्रिब्युसन गरिदिन हुन म हार्दिक अनुरोध गरेँ। उहाँ नगर शिक्षा अधिकारी पनि हुनुहुन्छ।
प्राइज डिस्ट्रिब्युसनको लगत्तै हाम्रो चरी जस्तै उड्न पाऊ डान्स रहेको छ। अब भने क्लास 5 देखि डिभोर्स विष्ट फर्स्ट भएका छन् with 90%। Manisha Chaudhary second भएकी छिन् with 84.71%। Isha Belwal भएका छन् with 83.57%।
र अब क्लास 6बाट फर्स्ट भएकी छिन् बहिनी Kabita Khanal with 89.5%। Sindhu Chaudhary second भएकी छिन् with 84.12%। अनि करिश्मा रसाइली थर्ड भएकी छिन् with 83.75%।
देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang.
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स, विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang. धेरै पुराना दक्ष अनुभवी इलेक्ट्रिसियनहरूद्वारा ग्यारेन्टीका साथ मोटर, पंखा, radio, submersible motor, welding machine, generator, panel board मर्मत तथा बिक्री वितरण गरिने एकमात्र वर्कसप मछिन्द्र इलेक्ट्रिक वर्कसप, देउखुरी एफएम को पूर्वतर्फ, बगैँचा रोड, लमही, दाङ। हामी कहाँ खानेपानी सिँचाइको मोटरहरू लोड अनलोड, ड्रिलिङ, औद्योगिक वायरिङ समेत गरिन्छ। इलेक्ट्रिसियन प्रवीण चौधरी, मोबाइल 9857840165। सञ्चालक जगनारायण चौधरी, मोबाइल 9847913771। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali. MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, Koilabas road, Lamahi, Dang. Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863 67 67 76। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने। मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ।
हेलो मम्मी, हामी आउँदैछौँ।
ज्वाइँसाबको कामकाज कस्तो चलिरहेछ?
सबै राम्रै छ आमा।
तपाईँको ज्वाइँ साहब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि।
एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना?
आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु।
हालै बिहे भएका दम्पतिहरू, तपाईँहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्।
आशिष र रिनाले खाने चक्की अपनाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु। उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आईयूसीडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
हाम्रो दाम्पत्य जीवन धेरै स्मार्ट छ। पहिला उनले पढाइ पुरा गरिन् अनि मात्र बच्चा पायौं। 3 वर्षको जन्मान्तरपछि दोस्रो बच्चा। हाम्रो सन्तानको रहर पुगेकोले हामीले आयुसिडी लगाउने स्मार्ट छनौट गर्यौं।
आज हामी धेरै खुसी साथै चिन्तामुक्त छौँ। आईयूसीडी तालिम प्राप्त स्वास्थ्यकर्मीले राख्ने र झिक्ने गरिन्छ र यसमा कुनै पनि औषधि हुँदैन। एक पटक राखेपछि यसले 12 वर्षसम्म काम गर्छ। तपाईलाई उपयुक्त हुने परिवार नियोजनका विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
मिना, कति हतार हो, छोरीलाई खोप लगाइसक्यो?
लगाइसक्यो तिम्रो छोरीलाई नि।
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि हैन?
कहाँ हुनु, हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि। अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि। म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082 540 323, 98 578 40 008 र 98 062 47 418।
एसियामै ठुलो दाङ खोजौँ यसको निकास, उद्योग व्यापार कृषि एवं पर्यटनको विकास।
स्वदेशमै परिचालित देशको अर्थतन्त्र, उद्योग क्षेत्र पर्यटन यही हो मूल मन्त्र।
फागुनको 3 देखि 13 महोत्सव हेर्न घोराईमा जाउँ हेर, महोत्सव हेर्न घोराईमा जाउँ हेर।
उद्योग व्यापार कृषि एवं पर्यटनको विकास, परनिर्भरमुखी अर्थतन्त्रको निकास। दाङ व्यापारिक तथा पर्यटन महोत्सव एवं प्रदेश स्तरीय औद्योगिक कृषि प्रदर्शनी 2074।
महोत्सवका आकर्षणहरू: दाङ जिल्लाको आर्थिक विकाससँग सम्बन्धित अन्तर्क्रिया, योग शिविर तथा धार्मिक प्रवचन, नेपालकै सबैभन्दा होची महिला ईश्वरी माया चिनालसँगको प्रत्यक्ष भेट, यस क्षेत्रबाट उत्पादित वस्तुहरूको प्रदर्शनी, स्थानीय थारू मगर नेवार जातिको फुड फेस्टिभल, जातीय पहिचान झल्काउने सांस्कृतिक नृत्य तथा झाँकीहरू, सांस्कृतिक कार्यक्रम, स्थानीय तथा चर्चित राष्ट्रिय कलाकारहरूको प्रस्तुति, विषयगत विज्ञहरूबाट पर्यटन व्यवसाय, व्यवसाय, कृषि, पशुपालन, प्रशोधन, बजारीकरण आदि जस्ता विषयमा जानकारी गराउने एवं प्रशिक्षण दिने। स्थान कर्मचारी मिलन केन्द्रको दक्षिणतर्फको प्राङ्गण। मुख्य आयोजक दाङ जिल्ला उद्योग वाणिज्य संघ, घोराही दाङ।